Hello, good evening. So today let's continue with where we were yesterday. है। So performance management लाई अझ फर्दर कन्टिन्यू गरौँ, have a quick revision अनि त्यसपछि करियर डेभलपमेन्टमा हामी फर्दर जान्छौँ। सो आजको टपिक चाहिँ त्यति लामो लेन्थी चाहिँ नहोला। Okay. So if you remember, हामीले हिजो पर्फर्मेन्स म्यानेजमेन्ट चाहिँ को डेफिनेसन चाहिँ हामीले हिजो पनि हेऱ्यौँ। सो यसलाई नै अब आज क्विकली रिभ्यू गर्दा हामीले हिजो पनि भनेको थियौँ, पर्फर्मेन्स अप्रेजल र म्यानेजमेन्टको एउटा डिफरेन्ट डिस्टिङसन चाहिँ हामीले क्लियरली थाहा हुनुपर्छ। So usually in context of performance management हामीले चाहिँ के भनेको थियो भने continuous monitoring, evaluation of employee performance so as to improve the performance, है, employee performance. So organization as a whole को अर्गनाइजेसनल गोल्स र इम्प्लोइको गोल्सलाई मर्ज गराउँदै लानको लागि चाहिँ पर्फर्मेन्स म्यानेजमेन्ट चाहिँ म्यानेजर्सहरूले अन कन्टिन्युस बेसिस गरिराख्नु पर्ने हुन्छ। एन्ड इन that definitely यसको की एलिमेन्ट्समा गोल्सको कुरा भइहाल्यो। अनि it has to be I mean, followed by feedback and coaching, and the recognizing and rewarding good performances is definitely part of it. जुन चाहिँ पर्फर्मेन्स अप्रेजल सँगसँगै पनि आउँछ। सो यसको इम्पोर्टेन्समा पनि हामीले हिजो डिस्कस गरेकै कुराहरू जुन फेरि रिभ्यू गर्दाखेरि it's important to help the employees do better. उनीहरूको स्किल्सहरूको, उनीहरूको एबिलिटिज, एफिसियन्सीहरूलाई चाहिँ इम्प्रुभ गर्दै लानुको लागि चाहिँ एउटा प्रपर पर्फर्मेन्स म्यानेजमेन्ट प्लान चाहिँ हुनुपर्छ म्यानेजर्सहरूसँग। सो कसरी मोनिटर गर्ने, कसरी उनीहरूलाई इभ्यालुएट गर्ने, अनि कसरी फिडब्याक दिने, कति टाइम पिरियडमा, कति पिरियडकै यो फिडब्याक सेसन्सहरू राख्ने, कसरी फिडब्याक दिने, त्यो कुराहरू पनि एउटा प्लान चाहिँ हुनुपर्छ। डेफिनेटली यो प्रोसेसमा बसेर काम गऱ्यो भने चाहिँ इम्प्लोइ सेटिस्फ्याक्सन र मोटिभेसन चाहिँ बुस्टअप हुन्छ, किन इम्प्लोइहरू चाहिँ they will feel being taken care of है। So organization and managers are taking care of us भनेर चाहिँ त्यो एउटा फिलिङ चाहिँ इम्प्लोइलाई आउँछ। सो डेफिनेटली अर्गनाइजेसनमा इम्प्लोइ जब सेटिस्फ्याक्सन बढाउन पनि हेल्प गर्छ यसले, र उनीहरूको मोटिभेसन लेभललाई पनि मेन्टेन गर्न, अझ बढाउन हेल्प गर्छ। एन्ड that त्यसको फर्दर कन्सिक्वेन्स चाहिँ यो organization will have a better product and services for customer satisfaction, which will lead to further growth of the organization and help organization stay competitive on the ground of human resource as a competency, core competency है। सो अप्रेजल र म्यानेजमेन्टको यो डिस्टिङसन चाहिँ हामीले क्लियरली थाहा हुनुपर्छ, किन मोस्टली कन्फ्युजन पनि भइरहन्छ, अनि वर्डहरू युज गर्दाखेरि चाहिँ यसलाई चाहिँ प्रपर टर्म्सहरू चाहिँ अब क्लियरिटी नहुँदाखेरि चाहिँ we can land up using it in wrong way. So performance appraisal चाहिँ हामीले एउटा युजली एउटा सर्टेन पिरियडलाई सेट गरेर राख्छौँ भने पर्फर्मेन्स म्यानेजमेन्ट चाहिँ अनगोइङ अप्रोच हुनुपर्छ। सो मोस्टली पर्फर्मेन्स अप्रेजल चाहिँ पास्ट पर्फर्मेन्स जुन गिभन पिरियड हामीले लिन्छौँ, त्यो गिभन पिरियडको पास्टमा गरेको पास्ट पर्फर्मेन्सेसलाई हामीले फोकस गर्छौँ भने पर्फर्मेन्स अप्रेजलमा चाहिँ कन्टिन्युस इम्प्रुभमेन्ट र फ्युचर ग्रोथलाई हामीले कन्सिडर गरेर उनीहरूको करेन्ट पर्फर्मेन्सहरूलाई अप्रेज गर्दै लाने। यो पर्फर्मेन्स म्यानेजमेन्ट चाहिँ अप्रेजलभन्दा ब्रोडर भयो। So appraisal is a part of performance management in itself पनि है। सो युजली अब पर्फर्मेन्स म्यानेजमेन्ट चाहिँ as you can say continuous हुने भएर अब एज पर अर्गनाइजेसन्स सिस्टम, जुन अघि सिस्टम बनाउनुपर्छ भने नि, मन्थली, क्वार्टरली, बाई मन्थली कसरी राख्ने होइन, रेगुलर बेसिसमा चाहिँ त्यसलाई क्यारी आउट गर्छ भने अप्रेजलै भनेर चाहिँ usually annual or semi annual बेसिसमा कन्डक्ट गरेर हुन्छ। इनफ्याक्ट कति अर्गनाइजेसन त त्योभन्दा बढी पनि टाइम लिन सक्छ। सो मोस्टली अप्रेज is to, यो चाहिँ रियाक्टिभ अप्रोच हो, किन पास्टको पर्फर्मेन्सलाई हामीले चाहिँ इभ्यालुएट गरेर अब त्यसमा हामीले रियाक्सन दिने जस्तो भयो नि त।
So it's more of a reactive approach. Performance management चाहिँ in a way proactive approach हो, जो चाहिँ इम्प्लोइलाई फर्दर फ्युचरमा उसको ग्रोथ र डेभलपमेन्टको लागि चाहिँ उसलाई हेल्प गर्न, सपोर्ट गर्नको लागि क्यारी आउट गर्ने भएर यो चाहिँ मोर इन्टु प्रोएक्टिभ अप्रोचबाट पर्फर्मेन्स म्यानेजमेन्ट गरिन्छ। सो इम्प्लोइ इन्भल्भमेन्ट पर्फर्मेन्स अप्रेजलको टाइममा लिमिटेड हुनसक्छ। Not necessarily इम्प्लोइजले आफ्नो सेल्फ रेटिङहरू गर्ने सिस्टम भयो भने अलिकति इन्भल्भ होला, नभए सुपरभाइजरले चाहिँ इम्प्लोइको पास्ट पर्फर्मेन्सलाई मात्र इभ्यालुएट गर्ने हुन्छ भने पर्फर्मेन्स म्यानेजमेन्टमा चाहिँ यो चाहिँ more into active participation from employee also, जहाँ चाहिँ गोल्सहरू सेट गर्ने र फ्युचरमा चाहिँ कुन डिरेक्सन लाने भनेर इम्प्लोइसँग चाहिँ इन्गेज गरेर उनीहरूलाई इन्भल्भ गराएरै यो फर्दर फ्युचर डिरेक्सन्सहरू पनि सेट गर्ने गरिन्छ है। अर्को एउटा यहाँ मिस आउट भएको चाहिँ पर्फर्मेन्स अप्रेजल चाहिँ मोर फर पे यो राइजेस है, यो रिवार्ड सिस्टम र इन्सेन्टिभ प्लान्सहरूमा लाई चाहिँ अब्जेक्टिभ राखेर, कम्पेन्सेसन प्लान्सलाई अब्जेक्टिभ राखेर चाहिँ अप्रेजल गरिन्छ। सो कसलाई कति पे रेज गर्ने, प्रमोसन दिने नदिने होइन। So more on compensation and promotion objective भएर हुन्छ भने म्यानेजमेन्ट चाहिँ एज we said अर्गनाइजेसनको र इम्प्लोइको पर्सनल गोल्स दुइटै गोल्सलाई चाहिँ इन्टिग्रेट गर्दै दुइटैको ग्रोथको लागि फोकस गरेर बनाइन्छ है। सो दुइटामा फरक चाहिँ छ। Management is more a broader concept, whereas appraisal is part of performance management, तर यो चाहिँ मोर फर एउटा त्यो इम्प्लोइको पे रेज र प्रमोसन रेजहरूको लागि र उसको पास्ट पर्फर्मेन्सलाई इभ्यालुएट गर्ने अप्रोच मात्र हुन्छ यसमा चाहिँ। Okay, so you can see some of the applications of performance management. यसमा युजली इम्प्लोइसँग चाहिँ वान टु वान बसेर उनीहरूको स्किल ग्यापहरू आइडेन्टिफाई गर्ने, उनीहरूको विकनेसेस, स्ट्रेन्थहरू प्रपरली डिस्कस गरेर आइडेन्टिफाई गर्ने र फर्दर ग्रोथको लागि चाहिँ टार्गेटेड ट्रेनिङ के चाहिने हो त्यो आइडेन्टिफाई गर्न हेल्प गर्छ। क्वाइट अ लट इम्प्लोइलाई यसको मोटिभेसन, यो अप्रोचले चाहिँ मोटिभेट गर्छ है टु do better, किन उनीहरू चाहिँ they are feel being taken care of है। अनि कस्टमर फिडब्याकहरू अघि अगाडि भनेपछि सर्भिस क्वालिटीहरूमा त्यसबाट चाहिँ आउने इम्प्रुभमेन्ट भयो भने गोल अलाइनमेन्टमा अघि केही कुरा जुन पर्सनल र अर्गनाइजेसनल गोल्सलाई चाहिँ अलाइन गर्न हेल्प गर्ने कुरा भयो। सो फेयर प्रमोसन र रिवार्ड सिस्टम पनि यसले सपोर्ट गर्छ, किन ओभर टाइम तपाईँले कन्टिन्युसली इम्प्लोइलाई एउटा कन्टिन्युस बेसिसमा नै यो यो ग्रोथ एरियाज हो, यसरी चाहिँ इम्प्रुभ गर्दा भन्दा डिरेक्सन दिँदै लाग्दाखेरि चाहिँ उसले चाहिँ त्यो अनुसार वर्क गर्ने हो भने उसको प्रमोसन्स र रिवार्ड सिस्टमको लागि पनि इम्प्लोइहरूलाई चाहिँ फेयर, सबैले इक्वल अपर्च्युनिटी पाएको फिल हुन्छ है। Okay, so a good character, के अरे, performance management system should have these characteristics. So clearly defined objectives and criteria, so that can be measurable. Objectivesहरू जुन इम्प्लोइको पर्सनल लेभल र इभन अर्गनाइजेसनको जुन अब्जेक्टिभ्सबाट डिराइभ गर्ने डिपार्टमेन्टल गोल्स र पर्सनल अब्जेक्टिभ्सहरू जुन हुन्छ, त्यो चाहिँ सकेसम्म मेजरेबल र एकदमै क्वान्टिफाइड if possible सकेसम्म, or if not quantifiable, at least indicators, performance इन्डिकेटर्सहरू qualitative टर्म्समै छ भने पनि त्यो चाहिँ क्लियरली डिफाइन गर्दाखेरि चाहिँ it's better. Regular हुनु परिहाल्यो पर्फर्मेन्स म्यानेजमेन्ट अप्रोच कन्टिन्युस भएको भएर। Without frequent feedback system, it's of no use. So effective performance management system बनाउँदाखेरि चाहिँ फिडब्याकको जुन प्रोभिजन छ, त्यो चाहिँ क्लियरली अगाडि नै कसरी दिने अनि कति कति इन्टरभलमा दिने भनेर त्यो चाहिँ क्लियरली थट आउट हुनुपर्छ। जस्तै माइक्रोसफ्टकै केसमा पनि इक्जाम्पल दिएको छ है। So they have shifted to continuous feedback, employee feedback system. In fact, fair र अनबायस्ड इभ्यालुएसन पनि हुनु पऱ्यो। सो इम्प्लोइलाई कन्टिन्युसली मोनिटर गर्दाखेरि चाहिँ They should feel just and fair treatment. Employee जुन म्यानेजर्सले जुन इभ्यालुएसन गर्छ, त्यो चाहिँ फेयर भएको उनीहरूलाई सेन्स हुनुपर्छ र सकेसम्म चाहिँ इभ्यालुएसनको स्ट्यान्डर्डाइज मेथड टुल्सहरू युज गर्न सक्छ। जस्तो आइबिएमको केसमा उनीहरू चाहिँ एआई युज गरेर इभ्यालुएसन गर्छ so as to make the evaluation bias free as much possible, किन इन्डिभिजुअल सुपरभाइजर अलोनको, हामीले हिजो पनि अप्रेजलको कन्टेक्स्टमा कुरा गरेको थियौँ, सुपरभाइजर अलोनको इभ्यालुएसन चाहिँ कति टाइम चाहिँ it can be affected by biasness है। सो फेभरिजम अथवा इन्क्लाइनेसन टुवर्ड सर्टेन इम्प्लोइ अथवा disliking towards certain employee on certain personal grounds, त्यस्तो कुराले इफेक्ट गर्न सक्छ। सो सकेसम्म बायस फ्री इभ्यालुएसन सिस्टम बनाउनु पर्छ। अनि AI being without all this यो क्यारेक्टर, यो बायसनेसको फिचर्सहरू चाहिँ नहुने भएर it can be helpful if organization has budget resources, they can go for such approach. Constructive र डेभलपमेन्टल अप्रोच लिनुपर्छ। सो फिडब्याक जुन अगाडि भने हामीले फिडब्याक टाइमली र रेगुलरली हुनुपर्छ भने त्यो फिडब्याक चाहिँ कन्स्ट्रक्टिभ वेमा प्रोभाइड गर्ने र should be meant for developmental purpose है। इम्प्लोइको पर्सनल ग्रोथ र डेभलपमेन्टलाई फोकस गरेर उनीहरूको एरिया अफ इम्प्रुभमेन्ट्सहरू र स्ट्रेन्थ्सहरू जुन आइडेन्टिफाई गर्छौँ, त्यसलाई चाहिँ उसलाई चाहिँ सेन्स हुनु दिलाउनु पऱ्यो कि ओके, उनीहरूलाई क्रिटिसाइज गर्दा भन्दा they should not feel criticized होइन। They should feel, okay, this is for my better, जे फिडब्याक आएको छ त्यो चाहिँ मेरै हितको लागि हो भन्ने सेन्स चाहिँ हुनु पऱ्यो जब फिडब्याक दिइन्छ है। So it is definitely going to be goal oriented and forward looking, किन हामीले फ्युचरमा आफूलाई, इम्प्लोइ आफैलाई कसरी ग्रो गर्ने र अर्गनाइजेसनको गोल्सहरू कसरी अलाइन, त्यसलाई ग्रो गर्दै, अलाइन गर्दै हामी ग्रो गर्ने भनेर सोचेको हुन्छ। So it's quite future oriented in nature, like टेस्लाको केसमा एम्बिसियस गोल्सहरू सेट गरिदिन्छ। अर्गनाइजेसन एज अ होल पनि उनीहरू त्यही अप्रोचमा छ भने इम्प्लोइजहरूको लागि पनि त्यसरी नै गोल सेट गर्छ so as to foster the innovation culture in the organization है। एन्ड लास्टली हाम्रो पर्फर्मेन्स र रिवार्डलाई चाहिँ लिङ्क गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो इम्प्लोइज को चाहिँ पर्फर्मेन्स छ, उसलाई चाहिँ अब what next होइन, उनीहरू how they are going to get rewarded, त्योलाई पनि यहाँ इन्टिग्रेट गऱ्यो भने चाहिँ, सो अप्रेजल टाइममा चाहिँ this is how it's your performance is going to get rewarded भन्ने कुरा चाहिँ उनीहरूलाई क्लियरली रिवार्ड सिस्टमहरू कम्युनिकेट गरिदियो भने चाहिँ they become more the I mean the उनीहरूको क्लियरिटी आउँछ उनीहरूलाई चाहिँ, okay, this is how I am going to get rewarded भन्ने त्यो क्लियरिटी आउँदाखेरि चाहिँ उनीहरूलाई झनै मोटिभेसन चाहिँ हायर हुन्छ है। सो नेटफ्लिक्सको केसमा चाहिँ उनीहरूको टप पर्फर्मेन्स रिवार्ड्सहरू भनेर चाहिँ क्लियरली अगाडि यो कम्युनिकेट गरिदिएको हुन्छ, जसले चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गर्न चाहिँ झनै फर्दर हेल्प गर्ने हुन्छ है। ओके, सो अब now moving to new topic, so starting with a simple case है। So I think if you already know the person, Sundar but how do you pronounce it? Pichai, now CEO of Google. So उहाँले चाहिँ he started his career in 2004, back in 2004, simply as a position of equation, sorry. Simply in the position of the product manager है। So over time उसले चाहिँ and now how he got in that career ladder, preparing to take the getting prepared to take the position of the CEO है। So you can see personal आफ्नो साइडबाट आफ्नै दिने एफोर्ट त छँदैछ, तर Google itself as an अर्गनाइजेसनले पनि उसको करियर डेभलपमेन्टमा चाहिँ धेरै नै एफोर्ट लगाएको थियो through mentorship, proper leadership training opportunities है, and the growth opportunity within the organization. Definitely एउटा क्लियर करियर डेभलपमेन्टमा चाहिँ थट राखेर चाहिँ एउटा इन्डिभिजुअल इम्प्लोइलाई चाहिँ एउटा सर्टेन डिरेक्सनमा चाहिँ ओभर टाइम ग्रो गराउँदै लिएर आएको केस हो यो, होइन? So roles culture of continuous learning and internal growth supported Sundar's journey, as you can see from this simple example. So training raw mentorship is a bottom line for such possibility है। सो अर्गनाइजेसनले चाहिँ इम्प्लोइको करियर ग्रोथ र उनीहरूको करियर डिरेक्सनमा चाहिँ एउटा प्रपर थट राखेर चाहिँ ट्रेनिङ मेन्टरसिप प्रोग्रामहरू डेभलप गर्दै लग्यो भने र इम्प्लोइलाई पनि ओके नेक्स्ट what है, where will I be in this career ladder in this within this organization भन्ने त्यो एउटा पिक्चर उनीहरूलाई अगाडि नै भिजुलाइज गराउन सक्यो भने चाहिँ उनीहरूको मोटिभेसन पनि त्यही अनुसार इम्प्रुभ भएर जान्छ, होइन? So career development is a very important aspect of performance management system in organization. So it has multiple links. हाम्रो करियर डेभलपमेन्टको चाहिँ अब मोटिभेसनको एस्पेक्टबाट पनि हेर्दा कुरा भयो, सक्सेसन प्लानिङको पनि डेफिनेटली अर्गनाइजेसनलाई एज अ बेनिफिटको कन्टेक्समा नि कुरा आउँछ भने, सो यही टपिकमा पनि पर्फर्मेन्स म्यानेजमेन्टमा पनि हामीले यसलाई जोड्न सक्छौँ। So it's simply the career development in an organization is a process of supporting employees' growth through various training, mentorship, and opportunity programs within the organization. So employee चाहिँ एउटा करियर ल्याडरमा अपवर्ड मुभ गर्नको लागि चाहिँ अर्गनाइजेसनले केही थटहरू राखेर एउटा सर्टेन डिरेक्सनमा मुभ गराउँदै लाने कुरा भयो है। Okay, Suresh. Okay. Okay, I don't think आज क्लास अफको त नोटिस केही पनि थिएन। I would not have come. You would not have come. I think अरूहरूले चाहिँ अज्युम गर्नुभयो होला सायद, आज डिस्टर्ब छ काठमाडौँतिर पनि, so maybe class is off भनेर। So doesn't matter, I think we can continue. अनि रेकर्डिङ त छँदैछ। I think many of them go for recording also. सुरेशजीलाई motivation कम भयो क्या, स्टुडेन्टमा क्लासमा आज कोही छैन भनेर। We can continue, I think है। ओके, सो करियर डेभलपमेन्टमा चाहिँ के कन्सेप्ट चाहिँ डेफिनेटली कन्टिन्युस लर्निङको कुरा भयो, होइन? अनि ग्रोथ अपर्च्युनिटिज इम्प्लोइजलाई, future roles, future position, okay, this is what where I can be in years to come. This is the career ladder I'll be taking है, this position after this and this भनेर एउटा रोल, फ्युचर रोल्स र उसको पोजिसन्सहरू चाहिँ उनीहरूलाई देखाइदिने कुराहरू आउँछ यसमा भने। डेफिनेटली अब यो these are going to lead for the employee happiness, satisfaction and motivation for the organization. एउटा इम्प्लोइमा लोयल्टीको सेन्स पनि आउँछ। अब हामीले यो okay, because I see future in this organization, I can remain in this organization भन्ने चाहिँ उनीहरूलाई थटहरू आउँछ है। ओके, मोटिभेसन त अलि इन्टरेक्टिभ भयो भने लङ टर्म रिटेन हुन्छ। यो साथीले सोध्नु भएको बेला, सरी, मैले अलिकति बुझ्दै बुझिनँ। मोटिभेसन त अलि इन्टरेक्टिभ भयो भने लङ टर्म रिटेन हुन्छ। यो मैले ठ्याक्कै को हजुरले के भन्नुभएको अलिक क्लियरली बुझिनँ सुरेशजी। Can you break the sentence? अनि अलि म अलिक क्लियरली बुझ्छु होला। ओके, हिजोको टपिक पनि I will have a quick reminder, फर्मुलाको कुरा पनि, अनि I had a quick look into it. अहिले एकैछिनमा त्यो पनि डिस्कस गरेर I may skip है। ओके, सो टपिक आज धेरै लामो छैन, so maybe we'll finish quite early today. So career development मा अर्गनाइजेसनले किन थट राख्ने भन्ने एन्सर चाहिँ I think the points are quite relatable, obvious, होइन?
ए, ओके ओके, हजुर, अँ। तर आज त अब इन्टरेक्सन गर्दा तपाईँ र म मात्र छौँ जस्तो क्लासमा है। So you can put your questions. अनि पछि अब भिडियोहरू हेर्नुभयो भने त्यहाँ ओके, यहाँको यो कुरा भएर रहेछ भनेर I think उहाँहरूलाई पनि अलिक थट आउँछ होला सी है। ओके, सो यता अब इम्प्लोइ रिटेन्सनतिर चाहिँ अब हामी हेरौँ। So career development is definitely, as we said earlier, going to help employees see the future in the organization. अब म यो अर्गनाइजेसनमा फ्युचरमा यो पर्टिकुलर ठाउँसम्म पुग्छु, यो पोजिसन लिन सक्छु मैले भन्ने एउटा भिजन आउँछ भने उनीहरूलाई, तब उनीहरूले चाहिँ okay, I can see my future in this organization भनेर उनीहरू त्यो अर्गनाइजेसनमा बस्न लाई रेडी हुन्छन्, होइन? सो अदरवाइज म यहाँ यो अर्गनाइजेसनमा केही पनि फ्युचर देख्दिनँ, म यहाँ लङ टर्म हायर पोजिसनमा जाने केही पोसिबिलिटी छैन भनेर उनीहरूलाई त्यो सेन्स आउन थाल्छ भने डेफिनेटली उनीहरू अर्गनाइजेसनमा लङ टर्म बस्ने सोच राख्दैन एन्ड that means उनीहरूको टर्नओभर, इम्प्लोइ टर्नओभर हाई हुन्छ। सो करियर डेभलपमेन्ट प्लान्सहरू छ भने अर्गनाइजेसनमा इम्प्लोइ रिटेन्सनलाई चाहिँ डेफिनेटली यसले सपोर्ट गर्छै गर्छ। सो इम्प्लोइ टेन्युर्सहरू बढाउनलाई हेल्प गर्छ है। सो मोटिभेसन र जब सेटिस्फ्याक्सन त definitely it's going to help. अर्गनाइजेसनमा future देख्नु भनेकै okay, they will be motivated to work further है। एन्ड मोटिभेसन सँगसँगै उनीहरूको वर्कमा चाहिँ सेटिस्फ्याक्सन पनि आउँछ। अर्गनाइजेसनलाई ट्यालेन्ट पुल गर्नको लागि पनि career development program becomes very helpful. अर्गनाइजेसनको branding as a good place to work for definitely career development प्रोग्राम्सहरूले आउँछ नै। So quite lot of organizations, होइन, हामीले चाहिँ तपाईँहरूको पनि अब सर्टेन लिस्टहरू होला त्यो जहाँ चाहिँ ओके, यो अर्गनाइजेसनमा चाहिँ यस्तो खालको पोसिबिलिटी छ जहाँ चाहिँ म पर्सनल्ली यसरी ग्रो हुन सक्छु भन्ने त्यो रेपुटेसन भएको अर्गनाइजेसनहरूको लिस्टहरू छ होला तपाईँहरूको पनि कन्टेक्स्टमा, ब्याङ्ककै कन्टेक्स्टमा पनि these are the organization would like to join भन्ने डेफिनेटली छ होला, होइन? Because mainly because compensation यताउता त छँदैछ, सँगसँगै okay, they provides so many different career development opportunities in terms of training, in terms of exposures भनेर त्यसले चाहिँ तपाईँहरूले लिस्ट बनाउनु भएको होला। त्यो मिन्स अर्गनाइजेसनलाई चाहिँ करियर डेभलपमेन्ट प्रोग्राम्सहरूको थ्रु ट्यालेन्टेड पुल अफ क्यान्डिडेट्सहरू एट्र्याक्ट गर्न रिक्रुटमेन्ट प्रोसेसमा पनि धेरै नै हेल्प गर्छ। So within organization, through motivation, increase motivation, इम्प्लोइको increase motivation र ह्याप्पिनेसको थ्रु अर्गनाइजेसनको ग्रोथहरू र डेभलपमेन्ट, कन्टिन्युस डेभलपमेन्ट इम्प्रुभमेन्टमा पनि एज अ योले डेफिनेटली सपोर्ट गर्ने भइहाल्यो। सँगसँगै सक्सेसन प्लानिङमा पनि हेल्प गर्छ, जहाँ चाहिँ ओभर टाइम अर्गनाइजेसनको स्ट्रङ लिडरसिपमा चाहिँ डेभलप गर्दै लाने र फ्युचर लिडर्सहरूलाई उनीहरूलाई प्रिपेयर गर्दै लान पनि हेल्प गर्छ। सो सक्सेसन प्लानिङको कुरा पनि भयो, रिक्रुटमेन्टमा पनि सपोर्ट गर्छ नै करियर डेभलपमेन्ट प्लान्सहरूले। इम्प्लोइ ह्याप्पिनेस, मोटिभेसन, सेटिस्फ्याक्सन पनि आयो, इम्प्लोइ टर्न के अरे रिटेन्सनको कुरा पनि हामीले यसमा जोड्यौँ है। ओके, सो यही नै कुरा छ। Further, what would happen to a company that does not invest in career development भन्दा एन्ड पार्ट अफ इम्प्लोइ अहिलेकै रिभर्स कुराहरू जुन इम्प्लोइ सेटिस्फ्याक्सन, मोटिभेसन डिक्रिज हुनेदेखि लिएर इम्प्लोइ टर्नओभर बढ्ने, स्किल डेभलपमेन्ट ट्रेनिङहरू चाहिँ इनफ नहुँदाखेरि चाहिँ अर्गनाइजेसन एज अ होलको पर्फर्मेन्स चाहिँ इम्प्याक्ट हुन्छ भने बिजनेस एज अ होललाई they will find it challenging to attract the talent pool, lack of motivation, innovation in the organization, even leadership pipeline जुन सक्सेसन प्लानिङको अघि कुरा गऱ्यौँ त्यो पनि विकेन्ड हुन्छ भने productivity and performance as a whole can be hampered or affected by the lack of career development programs है। सो यो चाहिँ बाई प्रडक्ट्सहरू अर्गनाइजेसनले बियर गर्नुपर्ने हुनसक्छ है।
Okay, so career development हुनुपर्छ हामीले कुरा गऱ्यौँ। अब कसरी गर्छ त भन्दा different ways organization can choose. They can be more creative and innovative to come with different, more new, interesting approaches. Usually हामीले सुनिराखेको देखिराखेकोमा चाहिँ ट्रेनिङ र अपस्केलिङ प्रोग्राम्सहरू भइहाल्यो, even mentorship program where through coaching and understudy managers, higher level म्यानेजर्सले चाहिँ लोवर लेभल म्यानेजर्सहरूलाई चाहिँ ग्रुम गर्दै लाने, प्रिपेयर गर्दै लाने थ्रु फर्मल, इन्फर्मल ट्रेनिङ्स है। Job rotation is a very interesting, I mean, you approach that used by quite lot of banks होइन। सो डिफ्रेन्ट ब्रान्चेसहरू घुमाउने, डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू घुमाइदिने, ताकि उनीहरूले चाहिँ एक्सपोजरहरू बढ्छ र उनीहरूको स्किल पनि डिफ्रेन्ट वर्क एरियाजमा बढ्दै जान्छ। That means they are for future better prepared to take better positions है। करियर पाथ म्यापिङहरू पनि एज अ प्रोग्राम नै कन्डक्ट गर्छ कति अर्गनाइजेसनले। सो उनीहरूलाई चाहिँ वर्कसपहरूको थ्रु what where next है, after this position what career path you can move on भनेर चाहिँ यो करियर म्यापिङहरूको एक्टिभिटिजहरू पनि गराउँछन् भने internal promotions are definitely career development opportunities, come as a career development opportunities. Learning opportunities मा it can be within the organization or can be sent to different seminars, conference, international college programs, everything होइन। So cross ट्रेनिङ्सहरू पनि भयो। सरी, एक सेकेन्ड है। सो लिडरसिप डेभलपमेन्ट प्रोग्राम्स पनि भयो होइन। इभन वर्क लाइफ ब्यालेन्स सपोर्टको कन्टेक्समा पनि पर्सनल र वर्क लाइफलाई ब्यालेन्स कसरी गर्ने, because in process of career development it can be quite challenging to balance this two aspect of life है। सो त्यसमा पनि उनीहरूलाई सपोर्ट प्रोग्राम्सहरू प्रोभाइड गर्ने गर्छन् अर्गनाइजेसनहरूले है। So we can have a quick look यसलाई नै। सो इक्जाम्पल, एमाजोनले चाहिँ अपस्केलिङ प्रोग्राम्सहरू रन गरेर हुन्छ अनि इनफ्याक्ट उनीहरूलाई चाहिँ सर्टिफिकेसन्सहरू पनि प्रोभाइड गर्छ है। सो स्पेसिफिकली जुन चाहिँ उनीहरूलाई त्यो अर्गनाइजेसन छोडेर अरू ठाउँमा जाँदा समेत पनि त्यसले चाहिँ एउटा सर्टेन भ्याल्यु प्रोभाइड गर्छ। ओके, अनि कति टाइम चाहिँ ट्रेनिङमा, कुनै पनि ट्रेनिङ प्रोग्राममा पार्टिसिपेट गराउनलाई चाहिँ इम्प्लोइलाई एउटा as a part of motivation चाहिँ यो सर्टिफिकेसनहरू युज गर्ने गर्छ, so that they feel okay, even यो ट्रेनिङ चाहिँ वेस्ट जाँदैन, एटलिस्ट सर्टिफिकेट आउँछ जुन चाहिँ मैले अरू ठाउँमा कतै काम गर्न गएँ भने I can present this certificate भन्ने त्यही गरेर एउटा एज अ मोटिभेसन चाहिँ युज गर्छन् है। So mentorship program, as I said, coaching, under स्टडीहरूको कुरा भयो होइन। जुनियर इम्प्लोइजहरू चाहिँ सिनियर म्यानेजर्सहरूको अन्डर बसेर उनीहरूको इन्साइट्सहरू, उनीहरूको एक्सपिरियन्सहरू सेयरिङ गर्ने, कति टाइम चाहिँ उनीहरूको प्रोजेक्ट्सहरूमा डिसिजन मेकिङहरू कसरी गर्छ होइन, अनि एउटा रिस्क टेकिङ अपर्च्युनिटिजहरू उनीहरूलाई प्रोभाइड गरिदिने under the study of the senior leadership है। त्यो पनि गर्न सकिन्छ भने जब रोटेसनको, एज I said अघि ब्याङ्ककै इक्जाम्पल दिउँ। यो प्रोक्टर एन्ड ग्याम्बलले पनि quite lot they use job rotation to help employees learn different multiple functions है within the organization. Definitely यति स्किल ब्रोडन अप त गरिए नै हाल्छ त्यो। करियर पाथ म्यापिङको पनि आइबिएमको कन्टेक्स्टमा you can C उनीहरूले चाहिँ इम्प्लोइजहरूलाई चाहिँ okay, this is how what you can take in days to come भनेर एउटा क्लियर भिजिबली हुन्छ नि, एउटा भिजिबल देखिने गरी चाहिँ करियर म्याप्सहरू चाहिँ सेयर गर्ने गर्छ। पर्फर्मेन्स रिभ्युजहरू पनि can be helpful in career development program, जसको थ्रु चाहिँ इम्प्लोइजहरूलाई चाहिँ Okay, this is how you have perform, जुन अघि अप्रेजलकै कुरा हो यो खास चाहिँ, होइन? अप्रेजलबाट पनि डेफिनेटली उनीहरूलाई this is where you are, this is what you can do in future, these are the areas of improvement भनेर हेल्प गर्न सक्छ। सो एडोबको केसमा चाहिँ फ्रिक्वेन्ट पर्फर्मेन्स रिभ्युजहरू भइरहेको छ, जसले चाहिँ इम्प्लोइहरूलाई चाहिँ नेक्स्ट what, होइन, where I can do better and grow further and develop myself भनेर चाहिँ उनीहरूलाई रिफ्लेक्सन प्रोभाइड गर्न हेल्प गर्छ है। इन्टरनल प्रमोसन्सहरू त I think we are very familiar with. So already existing अर्गनाइजेसनमा already existing इम्प्लोइजहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिएर अपर्च्युनिटिज दिने rather than hiring to a new employee from outside, होइन? जस्तो स्टारबक्सको केसमा स्टोर म्यानेजर्सहरूलाई नै बारिस्टाको रोल दिइदिने so that they feel, okay, I'm doing something new है and learning something different skill. So internal रिक्रुटमेन्टलाई नै प्रायोरिटी दिएर पनि करियर डेभलपमेन्टमा इम्प्लोइलाई हेल्प गर्न सकिहालिन्छ है। Learning opportunities, as I said, अब लिङ्कडिनको केसमा they offer employees access to LinkedIn Learning for continuous professional and development program, जसको थ्रु चाहिँ उनीहरूले चाहिँ डिफ्रेन्ट लर्निङ प्लेटफर्म्सबाट रिसोर्स एसेसहरू दिएर चाहिँ उनीहरूले चाहिँ सेल्फ पेसमा लर्न गर्न पनि सक्छन्। अब लर्निङ प्रोग्राम चाहिँ again it depends on organization, अब डिफ्रेन्ट अप्रोचेसहरू युज गर्न सक्छ। अघि भने चाहिँ अब यो त अब जस्तो तपाईँको अर्गनाइजेसनले कुनै रिसोर्स प्लेटफर्ममा चाहिँ इन्भेस्ट गरिदिएर you can take the free classes there, online classes at your own self pace भनेर पनि प्रोभाइड गर्न सक्छ भने कति टाइम तपाईँलाई डिफ्रेन्ट प्रोग्राम्सहरूमा फाइनेन्स गरिदिने, so you can go join conference, seminars, यो मिट्सहरू भइरहेको हुन्छ टाइम टाइममा, इन्डस्ट्री मिट्सहरू, त्यस्तोहरूमा चाहिँ प्रोभाइड पठाइदिने, होइन, so that you go there, learn something and grow personally and professionally and even bring in those learnings to the organization भनेर चाहिँ डिफ्रेन्ट वेमा चाहिँ लर्निङ अपर्च्युनिटिज प्लेटफर्म्सहरू क्रिएट गरिदिन सक्छ है। क्रस ट्रेनिङ पनि वान अफ the approach. यसमा चाहिँ employees are learning to multiple roles at the same time. जस्तो ज्यापोज भनेर युएस ब्रान्ड छ, अनि चाहिँ इम्प्लोइजहरूलाई चाहिँ क्रस डिपार्टमेन्टमा एकैचोटि एउटै टाइममा दो अब it's a little यो violation of unity of command and that principle, जहाँ चाहिँ एउटै इम्प्लोइ मल्टिपल डिपार्टमेन्टमा त काम गर्दैन, तर ज्यापोजको चाहिँ एकदम छुट्टै आफ्नै अर्गनाइजेसन स्ट्रक्चर युज गर्छ उनीहरूले, होलाक्रेसी भनेर। सो त्यसमा चाहिँ एकदमै डिफ्रेन्ट, यो ट्रेडिसनल अर्गनाइजेसनल अप्रोचभन्दा एकदम फरक खालको छ उनीहरूको। सो यसमा चाहिँ उनीहरूले इम्प्लोइलाई डिफ्रेन्ट डिपार्टमेन्ट्समा डाइभर्स स्किल डेभलप गर्ने भनेर क्रस ट्रेनिङमा राख्ने गर्छन्। Leadership program, development program, succession planning, यो अगाडि हामीले जुन डिस्कस गरेका थियौँ, यो त्यही नै हो है। सो जनरल इलेक्ट्रोनिक्सको केसमा as example we have put, so renowned leadership development program चाहिँ उनीहरूले क्यारी आउट गर्छ, जहाँ चाहिँ सिनियर म्यानेजमेन्ट रोल्सको लागि चाहिँ they start preparing their management quite early on है। ओके, सो हामी चाहिँ करियर डेभलपमेन्ट एन्ड मेथड्सको भेरियस अप्रोचेसहरू चाहिँ डिस्कस गऱ्यौँ। सो यो टपिक चाहिँ ओभरअल यति नै छ। यसमा पर्फर्मेन्स म्यानेजमेन्ट, अप्रेजल र करियर डेभलपमेन्ट भनेर एउटा युनिट राखेको थियो। सो यसलाई चाहिँ हामीले सिद्धायौँ। सो एनी क्वेसन सुरेश चाहिँ हिजोको कन्टेक्स्टमा चाहिँ? ओके, I look into, मैले खासै अहिलेसम्म त्यो देखेको थिइनँ भनेर भनेको थिएँ तपाईँलाई, एडमिट पनि गरेको थिएँ मैले। त्यो चाहिँ यस्तो रहेछ खासै, जुन हिजो पेयर्ड इभ्यालुएसनको कुरा थियो हाम्रो, होइन, त्यसमा चाहिँ एक्सप्लेन गरे जस्तै इच इन्डिभिजुअल इम्प्लोइलाई अर्को इन्डिभिजुअल इम्प्लोइसँग पेयर गर्दै इभ्यालुएट गर्ने नै हो। तपाईँले हिजो जुन दिनुभएको फर्मुला छ, त्यो चाहिँ to find out how many evaluations you have to do, होइन? सो तपाईँले टोटल नम्बर अफ इभ्यालुएसन्स चाहिँ कतिवटा गर्नुपर्ने रहेछ भनेर त्यो नम्बर निकाल्नको लागि चाहिँ फर्मुला युज गर्दो रहेछ। तर एज सच उनीहरूको इभ्यालुएसनबाट त्यो स्कोरले नै चाहिँ, स्कोर आउने नै चाहिँ होइन रहेछ त्यसबाट है। सो सपोज अब अर्गनाइजेसनमा 10 जना छ भने, सो मैले कतिवटा पेयर इभ्यालुएसन गर्नुपर्ने रहेछ त भनेर त्यो नम्बर जुन तपाईँले फर्मुला राख्नुभयो, त्यसबाट चाहिँ नम्बर अफ इभ्यालुएसनको, पियर इभ्यालुएसनको नम्बर मात्र निस्किने रहेछ है। सो not as such कुनै एउटा इन्डिभिजुअल इम्प्लोइको रेटिङ निकाल्न चाहिँ त्यो फर्मुला युज हुँदैन रहेछ। ओके सुरेशजी। ओके। खासै it's very simple topic, एकदमै सानो नै थियो। हिजो नै खास भ्याउने प्लान थियो, तर हामी अलिकति डिले भयो हिजो। ओके, हजुर। अँ। सो I think आजलाई चाहिँ हामी यतिमै सिध्याउँछौँ। भेरी अर्ली भयो आज चाहिँ है। नयाँ टपिक पनि अब कोही हुनुहुन्न स्टार्ट गरिहाल्नलाई। सो हामी कमिङ विक नै सिध्याउँछौँ। अब हामी लेबर रिलेसन को टपिक छ र HR, कन्टेम्पोरेरी HR च्यालेन्जेसको टपिक र अनि अर्को चाहिँ यो अर्गनाइजेसन सिटिजनसिप बिहेभियरहरूको एउटा अर्गनाइजेसन कमिटमेन्टको टपिक छ। त्यो चाहिँ I think one one आवरमा हामी सिद्धिन्छ। त्यो टपिक सानो सानो नै छ, त्यसमा धेरै खासै कन्टेन्ट धेरै छैन इनडेप्थ। सो हामी कमिङ विक चाहिँ we will, I think, be winding up यो पार्टमा चाहिँ। अनि जनरल म्यानेजमेन्टको चाहिँ बिगेन सरले I think के बाँकी छ, उहाँले त्यसमा फर्दर कुरा गर्नुहुन्छ, अथवा I think सिद्धि पनि सक्यो कि यस्तो पनि लागिरहेछ। सो हुन्छ सुरेशजी, we'll finish for today then.